हेलो नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत गरे यो मेरो नयाँ भिडियोमा फास्टट्र्याक सम्बन्धी। यो मखुबेसी एरियाको फास्टट्र्याक बन्दै गरेको ठाउँ। यो ठाउँमा चाहिँ यसरी कम्पनी बसेको छ। यताबाट फास्टट्र्याक यसरी आएको छ भने तपाईँ देख्नुहुन्छ यो देखेको बगर दक्षिणकाली खोलाको बगर र यो बगरमै चाहिँ अब दक्षिणकाली खोलाको पुल बन्छ। पुल चाहिँ 120 मिटरको लम्बाइको छ। र यो पुलको पाइलिङको हाल चाहिँ पाइलिङको काम चलिरहेको छ। यसरी पाइलिङहरू गर्दैछ मेसिनहरूले देख्नुहुन्छ। यतापट्टिबाट निजगढतर्फबाट आउनेपट्टि यो भने यतापट्टि यसो गरी जानुभयो भने यो चाहिँ काठमाडौँतर्फ जाने यसरी देखिन्छ। फास्टट्र्याकको काम चाहिँ हुँदैछ है। यसरी पाइलिङ मेसिनहरू खडा छ अहिले। यहाँ चाहिँ दिनरात नै काम चलिरहेको छ। अब यहाँबाट यसो मासतिर हाम्रो गाउँहरू पनि हेरौँ। यो चाहिँ दक्षिणकाली नगरपालिका वडा नम्बर 8 सिमपानी भन्ने ठाउँ हो। र लगत्तै यतापट्टि देख्नुभयो भने यो पनि दक्षिणकाली नगरपालिका वडा नम्बर 8 हो। यो चाहिँ मखुबेसी भनेर चिन्न सक्नुहुन्छ। यो पुलको लागि तयारी अवस्थामा राखेको जाली, करिब एउटा जाली 15 मिटरको लम्बाइको र एउटा पाइलिङमा दुईटा जाली रहन्छ। दुईटा जाली हुनाले 30 मिटरको पाइलिङ बस्ने रहेछ। यो तरिकाले बनाउँदो रहेछ। यो चाहिँ बेस। यो तलको लागि र यो माथिल्लोको लागि। यसरी धमाधम भइरहेछ दक्षिणकाली खोलामा पुल बन्ने तयारी। यो फास्टट्र्याकको यो पुल चाहिँ 120 मिटरको लम्बाइको। यो एक सेट एउटा पाइलिङमा यसरी एक सेट लाग्छ, यतिको लम्बाइ। एउटा पाइलिङको लागि यति लामो चाहिँ नि यो रडको बुनेको यसरी बुनेको जाली चाहिँ रहन्छ। अब यसलाई इङ्ग्लिसमा चाहिँ के भन्छ मलाई पनि थाहा भएन, यसरी बनेको छ। लगभग 30 मिटर लम्बाइको छ एउटा पाइलिङमा बस्ने गहिरो। यो पाइलिङ चाहिँ जमिन मुनि बस्ने र यता अहिले चाहिँ मजदुरहरू छैन देख्न सकिँदैन, त्यति साह्रो मजदुर छैन। भइरहेको छ।
फास्टट्र्याकको माथि डाँडाबाट देख्दाको दृश्य, दक्षिणकाली खोलामा बन्ने गरेको पुलको पाइलिङ, हालै पाइलिङ चलिरहेको छ। यो देखेको बगर चाहिँ दक्षिणकाली खोलाले बनाएको बगर हो। यो स्थानमा धेरै क्षति पुर्याएको छ यो खोलाले। 2081 सालको बाढीले क्षति पुर्याएको खेतीयोग्य जमिनहरू सबै बगर पल्टाएको छ अहिले चाहिँ। यो मखुबेसीमा रहेको घरहरू, मखुबेसमा बसेको क्याम्प कम्पनीको यता पर देखेको आर्मी क्याम्प र अब तोरी फुलेर सुन्दर दृश्य देखेको छ।